लक्ष्मी मार्गमा चाहिँ प्रत्येक शनिबार हटिया लाग्दो रहेछ। यहाँ चाहिँ अहिले हामी हटिया भएको ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रत्येक शनिबार मेला लाग्दो रहेछ।
शनिबार र बिहिबार।
शनिबार र बिहिबार।
शनिबार र बिहिबार हाट लागिरहेछ यहाँ चाहिँ। बेलुका अझै धेरै हुन्छ नि मान्छे।
बेलुका
लक्ष्मी मार्ग बजार हाट लागेको होइन आज त हो नि, हाटै भन्छ होइन लक्ष्मी मार्ग हाट।
हाट बजार।
शनिबारे हाट लक्ष्मी मार्गमा।
40,000 त खत्तम भएन नि त, खत्तम चाहिँ भएन नि त।
हजुर त्यस्तो। हजुर अब 2-4 दिनमा
हामीले सन्चै छ भन्नु।
हजुर हजुर। ढाका टोपीहरू पुरै यहाँ रहेछ। हजुर सबै छ हामीसँग, सबै कपडाहरू यता चाहिँ। प्याज कसरी छ सर अहिले? 80 रुपियाँ अहिले। ए कहाँदेखि आउँछ यो कागती चाहिँ? यतै रोप्ने हो कि यहीँ फलाउने हो कि कहाँदेखि आउँछ भनेको?
उनीहरूले आउनुहुन्छ गोदामबाट।
ए गोदामबाट। के हो यो चाहिँ खासमा?
कुन यो सुर्ती हो नि।
सुर्ती। ए
किन तपाईँले फोटो खिचेर लान आँट्नुभयो क्या हो?
हजुर।
फेरि नगर्नु, अब बेच्न नदिने अवस्था गर्नुभयो तपाईँले।
होइन होइन त्यस्तो होइन।
त्यस्तो होइन।
बिउ बिजनहरू यहाँ चाहिँ। सिस्नो हो बा? ओहो कहाँदेखि ल्याउनु भयो नि? कहाँदेखि ल्याउनु भयो? उता भन्नाले गाउँबाट? सलकपुरदेखि। ए कसरी बेच्नुहुन्छ यो चाहिँ किलोको हिसाबले?
पाको हिसाबले।
हजुर?
पाको हिसाबले।
ए कति पर्छ?
30 रुपियाँ पाउले बेच्छ।
30 रुपियाँ पाउ। ए एक पाउको 30 रुपियाँ। कति ल्याउनु भएको छ यहाँ चाहिँ? कति पाउ जति?
छैन 6-7 किलो।
6-7 किलो। ए किन्छन् मान्छेले?
किन्छन्, यो प्रेसर हुनेहरूले खाँदो रहेछ।
ए राम्रो हुन्छ नि त सिस्नु त होइन? के के भिटामिन पो पाइन्छ यसमा त?
है प्रेसर यो के के जति भनेर कुरा।
ए हजुर हजुर। कति जतिको बेच्नुहुन्छ हजुरले त?
बेच्दिनँ, तपाईँको 300-400 रुपियाँ चिया खाने हुन्छ।
ए चिया खाने खर्च चाहिँ हुन्छ। अरू ठाउँ नै बेच्नुहुन्छ कि यहीँ बजारमा मात्र?
बजार मात्रै हो।
ए ल एकदम राम्रो राम्रो। सिस्नु चाहिँ। सिस्नु लिनुहुने सर? एकदम राम्रो सिस्नु है, लिनुहोस्।
सस्तो छ नि दाम।
हजुर।
सही हो, सही हो।
यस्तो बडा खाने कसले लायो भनेर उहाँ अङ्कलकोमा अहिले लाउने।
गुवा त अलिक गुवा पनि अलिक खर्च हुन्न कि बाँदरहरूलाई नि।
ओहो, के माछा हो यो? हजुर, कमलका। कसरी किलोको यो चाहिँ?
400।
400 रुपियाँ किलो। आमा हो, खतरा हो।
ठिक छ, राम्रो आयो। गर्दैछ।
हजुर।
के को बजारको?
हजुर, बजार। कसरी हो आमा सिद्राहरू? हजुर, 20 रुपियाँ भाग। ए, यो चाहिँ सित्रा एक भागको 20 रुपियाँ अरे आमाले राख्नु। भान्जा लाने सित्रा लाने लाने भए एक भाग उठाउन त, अचार बनाउन खाउँ बेलुका।
लानु।
एक भाग हाल्नु आमा, आमाको किनिदिउ न भनेर बेचेर। यो मसिनो चाहिँ हाल्नु न आमा, अचार बनाउने यो। लिनु आमा। होइन, 10 रुपियाँ आमालाई दिएको यत्तिकै। हजुर, 10 रुपियाँ आमालाई। कति हो भागको यो? हजुर, के हो यो चाहिँ? ए, प्याजको भाउ झरेको हो दाइ? कति हो किलोको? कति किलोको? 70 रुपियाँ। झरेछ नि त, झरेछ नि त। अघि 80 रुपियाँ थियो, अहिले 10 रुपियाँ झरेछ।
बेलुका जति हुन्छ नि।
यहाँ चाहिँ होटलहरू छ यो भित्र चाहिँ।
नास्ता खाने ठाउँ हो।
नास्ता खाने ठाउँ। यता चाहिँ सबै कपडाहरूको लाइन।
भविष्यको कल्पना।
हजुर। ए चामलको पिठो। कति पर्छ एउटाको यो चाहिँ? 10 रुपियाँ। यो चाहिँ माटोको भाँडो माथि हुँदो रहेछ अनि तल चाहिँ आगो फुकिएको छ। त्यसपछि भाँडोमा पानी अनि यहाँ सानो प्वाल हुन्छ अनि प्वालको बिचमा राखिदिएपछि मोमो जसरी पाक्ने रहेछ यो चाहिँ खास गरी।